निवेदन जस्तै के भन्नुभयो, सिफारिस होला।
कसलाई?
सामान्य मृत्यु भएको भनेर खुलाएर अरे।
पुछ्यो होला के सिफारिसको हो कि?
ल, आज हामी वडा कार्यालयमा सेवाग्राही पर्खिने क्रममा कर्मचारी एकदम मधुरो मधुरो सनलाइट प्राप्त भएकोले। टेक सर, के छ खबर?
ठिकै छ सर।
ठिकै छ नि सर? ल, यो चाहिँ यसो मिलाएर यो मोबाइलले फोटो भिडियो चाहिँ खिच्दैन, तै पनि खिचिहालेछ भने तपाईँ हाम्रो यसो सम्झना बस्छ है। सर नमस्कार हजुर।
नमस्कार नमस्कार।
हजुरको सानो परिचय दिनु न सर।
नमस्कार, म बद्री बजगाई, डाँडा बजार घर चाहिँ।
हजुर।
यहाँ सरसँग भेट भयो, आज पाटीगाउँ आउने अवसर मिल्यो, खुसी लाग्यो।
हजुर हजुर। अनि विशेष कामले यता घुम्दै घुम्दै अथवा विशेष कामले आउनुभयो सर?
हजुर, मेरो बहिनीको यो पोस्टिङको हाजिर गराउने सिलसिलामा यहाँ आएको थिएँ सर।
हजुर। ए हजुर, ल धन्यवाद सर, स्वागत छ यहाँलाई हाम्रो कार्यालयमा।
हस्, धन्यवाद, नमस्कार नमस्कार।
आज हामी यो पारिलो मौसममा केही समय चिया टी टाइममा चाहिँ हामी यसो बाहिर बसेका छौँ होइन सर?
हजुर हजुर
अनि अब हामी हाम्रो भेटघाटलाई सम्झना योग्य रहोस्, कतिपय अवस्था त भेटघाटहरू भुलेर गइन्छ, यसलाई चाहिँ पछिसम्म पनि स्मरण योग्य रहोस् भनेर यसो सामान्य भिडियो गरिएको छ सर।
हजुर हजुर, धन्यवाद धन्यवाद सर, धन्यवाद, आतिथ्यको लागि धन्यवाद सर।
ल धन्यवाद हजुर। ल, हाम्रो मिस पनि घाम तापेर बस्नु भएको छ। एकदमै गाह्रो छ नि त घाम अनुहारमा पर्छ होइन। अनि टेक सर, तपाईँ पनि अब पाटीगाउँ आउन जान गरिराख्नुहुन्छ, सहजै आउनु पनि?
सहजै आइयो सर।
ए सर, तपाईँको त यो दारी त एकदमै रहस्यमय छ त हौ सर।
दारी मेरो यो रहस्यमय नै छ मेरो।
यस्तो जो कसैको यस्तो राम्रो दारी हुँदैन नि सर, त्यो त एउटा पहिचान सम्पत्ति नै हो नि सर।
हुँदैन। होइन, मैले यो दारी आइरहेको छ अनि पाल्ने काट्न अब यसो मिलाउने मात्रै गरिरहेको छु। 3-4 वर्ष नै भइसक्यो लगभग मैले।
ए त्यस्तो गोडमेल गर्नु भएको छैन? ए डिएपी युरियाहरू केही यसो
छैन, पुरै काटेको छैन। छैन,
त्यत्तिकै फस्टेको सर यत्तिको दारी?
त्यत्तिकै फर्स्ट।
ए लु सर, एकदमै।
कृषकको शरीर हुन्छ नि त, त्यही भएर पनि फस्ट्याएको होला नि त।
ए कृषि विज्ञ भएर पनि होला सर, अर्ग्यानिक दारी। ल सर, अब तपाईँको जतिको दारी आइदिएको भए चाहिँ भनिराख्थेँ सर, मेरो चाहिँ एउटा जनकपुरमै छ, अर्को चाहिँ बैतडीमै छ भन्ने त्यस्तो आउने भएर मैले चाहिँ पाल्न सकिनँ। सरको दारी एकदम सफल भएर सक्सेस भएर जाओस्, शुभकामना सर। ल ल सर।
ल धन्यवाद सर।
जान नसक्नेलाई अब विराटनगर पुर्याएर ल्याउनै मुस्किल छ। अनि के गर्नु?
अनि काकीलाई माथि आमालाई विराटनगर लगायो भने फर्काएर ल्याइँदैन कि कसो अरे?
उतै थानको लागि
भाउजूलाई यसलाई फर्काएर ल्याउन सकिँदैन।
कि भत्ता माया मार्नु पर्यो कि मान्छे माया मार्नु पर्यो अरे?
कि वृद्ध भत्ता माया मारेर बरु माया मार्न गरे हुन्छ।
सकिन्छ।
अब चढाएर त्यो वृद्ध भत्ताका लागि थानको लागि उतै थानको लागि
फर्काएर ल्याइँदैन होइन?
त्यति बेला त दुइटै थानको लाग्यो नि, वृद्ध भत्ता नि थानको लाग्यो, मान्छे नि थानको।
फर्काएर ल्याउन मुस्किल, घर आइपुग्दैन।
देखिँदै त।
होइन आन्टी, कता लग्या?